देशमा आन्दोलन चलिरहेको छ साथीहरू, जनताहरूको आन्दोलन हैन। जनताहरूले भन्नुहुन्छ राजा आओ देश बचाओ हैन। अब चाहिँ नेपाललाई बचाउनको लागि एउटै उपाय रहेको छ, राजा आउनु पर्यो र देशलाई बचाउनु पर्यो, नत्र राजनीतिक दलका नेताहरूले यो राज्यलाई समाप्त पारिदिने छ भनेर नेपाली जनताहरूको यो चाहिँ आवाज रहेको छ। यसै बीचमा साथीहरू माधव कुमार नेपाल र प्रचण्डले राजाको बारेमा यी कुराहरू गर्दैछन् जुन कि नेपाली जनतालाई मन परेको छैन। यहाँ म सानो जानकारी यहाँलाई राख्न चाहन्छु कि प्रचण्डले राजाको बारेमा के भनिरहेका छन् र माधव कुमार नेपालले के भनिरहेका छन्, यो कुराको बारेमा कुरा गरौँ। सबभन्दा पहिले माधव नेपालको बारेमा कुरा गरौँ। उहाँले भन्नुहुन्छ वंशको आधारमा लुट्नेहरूको हातमा देश बर्बाद हुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वंशको आधारमा लुट्न खोज्नेहरूको हातमा देश पुरै बर्बाद हुने बताएका छन्। समाजवादी मोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले लुट्ने इतिहास बोकेकाहरूको हातमा देश जाने नहुने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपालले वंशको आधारमा देश चलाउँछु भन्नेहरूले देशलाई लुट्न मात्रै जानेको बताए। अब यो वंशको शासनको कुरा छाडिदिनुस्, तिनीहरूले न त्याग, तपस्या र बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन उनले भनेका छन्। त्यस्तै गरिकन प्रचण्डले भन्नुभछ, दरबार हत्याकाण्डको छानबिनको माग मैले पहिलेदेखि नै उठाएको हुँ। अहिले प्रचण्डले यो कुरा भन्दै हुनुहुन्छ। त्यति मात्र होइन साथीहरू, प्रचण्डले चाहिँ राजाको बारेमा यस्तो पनि भनेका छन्, जसको बारेमा यो समाचारको अन्तिममा भन्नेछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा आफूले पहिलेदेखि नै उठाउँदै आएको बताएका छन्। समाजवादी मोर्चाले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले भूमिगत कालदेखि नै आफूले यो विषय उठाएको बताएका छन्। दरबार हत्याकाण्ड भएका बेला हामी जनयुद्धमै थियौँ, त्यसै बेला हामी निष्पक्ष छानबिनको कुरा उठाएका थियौँ। पहिलो संविधान सभापछि म पहिलो पटक प्रधानमन्त्री भएपछि पनि मैले यो विषय उठाएको हुँ उनले भनेका छन्। मैले जनताले उठाएको आशंकालाई अगाडि ल्याएको छु भनेर भन्नुभएको छ। प्रचण्डले समाजवादी मोर्चाको गन्तव्य समाजवादी गणतन्त्रसम्म जाने रहेको भन्दै वैज्ञानिक समाजवाद स्थापना गरी जनताको जीवनमा परिवर्तन ल्याउने नयाँ संकल्प लिएको बताएका छन्। अहिलेको संविधानमा रहेको समाजवाद उन्मुख गणतन्त्रलाई वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्य सहित चारवटै पार्टी मिलेर समाजवादी मोर्चा बनेको उनले बताएका छन्। प्रचण्डले सार्वभौम सत्ता जनताले ल्याएको गणतन्त्रमाथि धावा बोल्न संविधानले नै रोक्ने भन्दै त्यस्तै अवस्था ल्याउन खोजे जनताको सार्वभौम सत्ता कायम गराइराख्न चुप लागेर नबस्ने बताएका छन्। र यति मात्र होइन दर्शकवृन्द, प्रचण्डले भन्नुभएको छ राजाको बारेमा, जुन राजा वीरेन्द्रको हत्याकाण्ड भएको थियो यसमा कसको हात छ त? र त्यस्तै गरिकन नेपालमा मूर्तिहरू, ठुल्ठुला मूर्तिहरू चोरी भएका छन्, त्यो कसको हात हो त भनेर उहाँले इङ्गित गर्नुभएको छ। र खास गरेर उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई नै इङ्गित गर्नुभएको छ। र यस्तै गरिकन यो प्रतिक्रिया दिइसकेपछि अझ पनि नेपाली जनता तातेका छन् र नेपाली जनताले अझ पनि जुलुसलाई अगाडि बढाउँदै हुनुहुन्छ र उहाँहरूको नारा रहेको छ राजा आऊ देश बचाऊ, आज नै राजा आउनुपर्छ भनेर उहाँहरूको जोरदार माग रहेको छ। र उहाँ नारायणहिटी उहाँहरू सबै नेपाली जनताहरूले जुलुस लगाउँदै नारायणहिटी दरबारलाई घेर्नको लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरूले के भन्नुहुन्छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.